नमस्कार, फेरि उपस्थित भएको छु म श्याम कुलुङ। यो भिडियोलाई पुरा हेरेर जति सक्दो शेयर गरिदिनु होला, किनभने यो भिडियो सम्बन्धित व्यक्ति कहाँ पुग्न नितान्त जरुरी छ र धेरैजना असल र महान मन भएका व्यक्तिहरूको इज्जत र अस्तित्वसँग सम्बन्धित छ। कुरा के हो भने आज धेरैजना दुखी, गरिब, रोगी, बिरामी अनि पीडितहरूको निम्ति साक्षात ईश्वरको रूपमा खडा भएर धेरैजनाले अनि धेरैजनालाई सेवा र सहयोग गर्दै आइरहनु भएको छ। तर दुःखको कुरा, एक दुईजनाको कारणले यस्तो असल र महान काममा नराम्रो दाग पनि लागिरहेको छ र भन्न सकिन्न भोलिको दिनमा फेरि फेरि यस्तो असल काम होला कि नहोला भनेर। हजुर दर्शकबिनहरू, आजको विशेष विषय हो झापा जिल्ला निवासी नुमा लिम्बू दुवै किडनी फेल भएर पीडित अवस्थामा हुनुहुन्छ। उहाँको निम्ति धेरैजनाले अभियान र सहयोग गर्दै आइरहनु भएको छ। तर दुईजना व्यक्तिहरूले ती धेरैजना सहयोगीहरूको सहयोगलाई सम्बन्धित व्यक्ति कहाँ पुर्याउनु भएको छैन र कन्ट्याक्ट विहीन हुनुभएको छ। उहाँ दुईजना व्यक्ति को को हुनुहुन्छ त? आउनुहोस्, म नुमा र नुमाको बुवासँग सिधा कुरा गर्नेछु।
जति पनि यो राम्रो नराम्रो अनलाइन टिभी हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई मैले नमस्कार भन्न चाहेँ। र विशेष गरी हाम्रो जुन अगाडि हाम्रो करण लिम्बू साउदीबाट हुनुहुन्छ। उहाँ साउदीबाट चाहिँ उहाँले मोहन थेगिम भन्ने उहाँ दमक हुनुहुन्छ होइन। उहाँ पनि एउटा कलाकार सङ्गीतकारै भन्नुहुन्थ्यो, युट्युबर भन्नुहुन्थ्यो होइन।
हजुर।
उहाँको नाममा चाहिँ पहिला हामी बिर्तामोडमा हामी के अरे डायलिसिस गरिरहेको थियौँ। त्यो सन्दर्भमा उहाँहरू एकचोटि आउनुभएको थियो सहयोग लिएर, कोरियाबाट पठाउनु भएको 28,000 थियो। त्यो सहयोग लिएर आउनुभयो। अनि त्यो क्रममा उहाँहरूले चाहिँ केही भिडियोहरू बनाएर लानुभएको थियो होइन। भिडियोहरू बनाएर लगेर उहाँले के अरे एउटा युट्युबमा लाउनु भएको छ। त्यो देखेर हेरेर चाहिँ उहाँ जुन साउदीमा बस्नुभएको छ जुन करण लिम्बू, उहाँ करण दाइले चाहिँ उहाँलाई चाहिँ अनि जुन नुमा नानीको लागि सहयोग भनेर उहाँले पहिला 40,000 र त्यस पछाडि 21,000 गरेर 61,000 र अन्यहरू पनि छ भने सुनेको थिएँ। त्यो चाहिँ मलाई यकिन भएन। र उहाँ चाहिँ अहिले साउदीमै हुनुहुन्छ उहाँ करण लिम्बू होइन। उहाँले पठाएको रकम लगभग 6-7 महिना, 7देखि 8 महिना लगभग भइसकेको भन्नुहुन्थ्यो होइन। त्यो रकम चाहिँ अब उहाँले अहिलेसम्म पनि हामीलाई हस्तान्तरण गर्नुभएको छैन। योभन्दा अगाडि पनि मैले फेसबुक मार्फत पनि उहाँलाई मैले जानकारी गराएँ। त्यस पछाडि पनि उहाँले मलाई सम्पर्क गर्नु भएन र पछाडि पनि अब मैले धेरै उहाँहरूलाई फोन गरेँ, कन्ट्याक्ट गरेँ, उहाँले फोनहरू पनि रिसिभ गर्नुभएको छैन। र अनि त्यस कारणले गर्दाखेरि उहाँ अब अहिले के गर्दै हुन्छ, कस्तो गर्दै हुन्छ, अब नानीको ट्रान्सप्लान्ट सम्बन्धी अब रकमहरू आवश्यक भइरहेको छ। उहाँले जति सक्दो चाँडो उहाँले यो भिडियो हेरेर चाहिँ सम्पर्क गरिदिए हुन्थ्यो भन्ने मलाई लागेको छ।
Oh my God, कति साह्रो एउटा दुःख लाग्दो कुरा छ जसले यति धेरै मन फराकिलो पारेर हाम्रो मनका धनीहरूले सहयोग गर्नुभएको रकम। विशेष साउदीमा आउनुभएका हाम्रो करण लिम्बूज्यूलाई म यो जानकारी गराउन चाहन्छु, पक्कै पनि यो भिडियो हेर्नुहुन्छ होला। विशेष तपाईँले त्यहाँबाट दुःख गरेर एउटा आफ्नो देशलाई अनि आफ्नो देशका गरिब दुःखी पीडितलाई सम्झेर यति धेरै असल काम गर्नुभएको छ। तर जुन रकम चाहिँ आज मोहन थेगिम भन्ने उहाँले चाहिँ अहिलेसम्म सम्पर्क पनि आउनुभएको छैन र हस्तान्तरण गर्नुभएको छैन। त्यसैले तपाईँले यो जानकारी गराउन चाहन्छौँ, त्यहाँबाट तपाईँले जति पनि जो जोबाट सहयोग गर्नुभएको थियो, पक्कै पनि एकजनाको रकम सहयोग होइन, धेरैजनाले गर्नुभएको छ। विशेष गरी सम्पूर्ण सहयोगीहरूले पनि यो भिडियो हेरेर आफ्नो ती सहयोगहरू कहाँ गयो, किन अहिलेसम्म पेन्डिङमा छ भन्ने कुरा जानकारी लिनुहोला हामी अनुरोध गर्दछौँ। र विशेष हाम्रो मोहन थेगिमज्यूलाई हामी अनुरोध गर्दछौँ, होला उहाँ समस्यामा पर्नुभएको होला, तर कृपया तपाईँ कन्ट्याक्टमा आउनुहोस् र तपाईँले यसरी यी पीडितहरूको निम्ति उठेको रकमहरू हिनामिना नगरिदिनु होला, बुझाइदिनु होला, समयमा उहाँसँग जोडिनु होला भन्ने हामी चाहन्छौँ। किनभने संसारमा योभन्दा ठुलो एउटा पापहरू केही हुन सक्दैन। किनभने यति धेरै एउटा मनका धनीहरूले सहयोग गरेको रकम ती धेरैको एउटा तपाईँलाई श्राप लाग्नेछ, ती आँसु लाग्नेछ। त्यसैले तपाईँलाई एकदमै यति बेला यस राम्रो नराम्रो अनलाइन मार्फत हामी विनम्र अनुरोध गर्दछौँ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँ सम्पर्कमा आउनुहोला।
अझै अर्को छ, अर्को चाहिँ उसको नाम चाहिँ विशेष मिलन मगर भन्छ होइन। मिलन मगर चाहिँ हामी यहाँनिर सुमेरु हस्पिटल आइकन उहाँलाई चाहिँ आफै फोन गरिकन हामी यसरी म एक अभियन्ता हुँ, म यसरी तपाईँको नानीको लागि सहयोग गरिदिन्छु, म नानीको लागि सहयोग उठाइदिन्छु भनेर चाहिँ उहाँले विभिन्न अभिनय गर्नुभयो। अनि उहाँलाई हामीले बिल बुकहरू भए, स्ट्याम्पहरू भए, ती सबै उहाँलाई दियौँ होइन। अब उहाँले सहयोग गरिदिन्छु, उहाँ त नानीको लागि म केही जे जति सक्छु सहयोग गरिदिन्छु भनेपछि हामीले नाइ भन्यौँ न, ठिकै छ म सहयोग गरिदिन्छु भने गरिदिनुहोस् भनेर उहाँले विभिन्न ठाउँमा अभियान गर्नुभयो, जहाँ जहाँ पुग्नुभयो, जसरी जानुभयो, कोही बेला धनकुटा पुग्नुभयो, कोही बेला कता, कोही बेला कहाँबाट विभिन्न सहयोग गर्नु के अरे सहयोगहरू उठाउनुभयो, विभिन्न भाइ बहिनीहरू लगेर होइन। अब त्यतिखेरसम्म हामी उहाँलाई एकदम विश्वासै गरिरहेको थियौँ, विश्वस्त नै थियौँ र अहिले पनि विश्वासै गर्छौँ। उहाँ अवश्य पनि यो भिडियो हेरेर जोडिनुहुन्छ होला भनेर उहाँको नाम चाहिँ मिलन मगर छ। र अहिलेसम्म उहाँले भनेको अब दसैँ अगाडि जति पनि त्यतिखेर क्लोज गरिसक्यो, दसैँको 14 गते चाहिँ अभियान क्लोज गरिसकेको थियो। क्लोज गरेर 17 गते म नानीको लागि रकम लगाइदिन्छु भन्नुभयो। त्यस पछाडि अनि यो दसैँ 17 गते, 18 गते, 20 गतेदेखि दसैँ लागिगयो। त्यस पछाडि उहाँ फेरि दसैँ पछाडि अब के दसैँको बिचको के अरे त्यो माहौलले गर्दाखेरि जोडिनु सक्नु भएन कि भन्ने हेतुले मैले दसैँ पछाडि नै वेट गरेँ उहाँलाई। तर वेट गर्दा पनि उहाँ दसैँ तिहार पनि गइसक्यो र अहिले हालसम्म उहाँ कन्ट्याक्टमा पनि हुनुहुन्न, सम्पर्कमा हुनुहुन्न, फोन पनि उठाउनुहुन्न होइन। अनि उहाँ यसरी अब अहिले अभियान त्यसरी चलाएर लगभग अन्दाजी 3 लाख जति सङ्कलन गर्नुभएको छ भनेर मैले उहाँसँग हिँड्ने सहयोगीहरूसँग मैले बुझेको छु होइन। उहाँ एकजना भाइ राम भाइ छ, एकजना बहिनी धनकुटाकै बहिनी छ। ऊ बहिनीहरूको अनुमानमा त्यस्तै 2.5-3 लाख उठेको भन्ने मैले सुन्नुमा आएको छु। अब के कति छ कस्तो छ उसले नै जान्दछ होइन। अनि अहिलेसम्म उहाँ पनि सम्पर्कमा छैन। जति सक्दो उहाँले पनि चाँडो सम्पर्क गरिदिनु होला। यदि उहाँहरू मैले विशेष उहाँ दुईजनालाई फोकस गरेको छु र अन्य अझै दुई तिनजना हुनुहुन्छ, अहिले म नाम लिन चाहन्न उहाँकोहरूको होइन। उहाँलाई अझै पनि उहाँहरूलाई म समय दिन चाहन्छु। त्यस कारणले गर्दा जति जो हुनुहुन्छ रकम उठाइरहनु भएको छ, सङ्कलन गरिरहनु भएको छ, तपाईँहरू चाँडोभन्दा चाँडो सम्पर्कमा आइदिनु होला। भोलि गएर मैले यस्तै गरी म के अरे मिडियामा नाम लिनुपर्ने अवस्था कन्डिसनहरू हुन्छ, तीहरू नपरोस् भनेर अन्य व्यक्तिहरूलाई पनि म अनुरोध गर्छु, जसको नामहरू मैले अहिले परिचय खुलाउन चाहेको छुइनँ। र अहिले मैले जुन परिचय खुलाइसकेको छु, एकजना मोहन थेगिम र त्यस पछाडि मिलन मगर उहाँ हुनुहुन्छ। जसरी हुन्छ तपाईँहरू यो भिडियो हेरेर, यो भिडियो हेरेपछि तपाईँहरूले जसरी हुन्छ सम्पर्क गर्ने प्रयास गर्नुहोला। यदि तपाईँहरू यो भिडियो हेरिकन पनि तपाईँहरू के अरे यतिकै मौन बस्नुभयो भनेदेखि म थप प्रोसेस, म या त प्रशासनिक हुन्छ या कुनै प्रोसेसहरू हुन्छ, त्यस प्रोसेसमा जान म बाध्य हुनेछु। त्यतिखेरको जवाबदेही तपाईँ आफै स्वयं हुनुहोला भन्ने म अनुरोध गर्छु।
विशेष गरी हाम्रो मोहन थेगिमज्यू र हाम्रो मिलन मगरज्यूलाई यही अनुरोध गर्दछौँ। दुःख लाग्यो किनभने आज तपाईँहरूको यस्तो किसिमको व्यवहारले हो भने भोलिको दिनमा नुमा जस्तो धेरै पीडितहरूले सहयोग पाउँदैनन्, धेरैको विश्वासहरू अझ टुट्नेछन्। बाहिर बसेर मान्छेले आज कति 55 डिग्रीको घाममा दुःख गरेर आफ्नो परिवारको खाँचोलाई, आफ्नो आवश्यकतालाई काटेर उहाँले सहयोग गरेको रकम यसरी समयमा ठाउँमा पुर्याइदिनु भएन भने भोलिको दिनमा फेरि यी सहयोगहरू छुट्ने छैनन्। याद गर्नुहोस्, आज नुमाको जस्तो जिन्दगी जीवनमा भोलि तपाईँको घर परिवारभित्रमा यो घटना घट्दैन भन्न सकिन्न। त्यसैले प्लिज प्लिज तपाईँहरूले यो भिडियोलाई हेरेर तुरुन्त सम्पर्कमा आई तपाईँले जुन रकम हस्तान्तरण गरिदिनु होला। र विशेष गरी ती सहयोगीहरू जो उहाँहरूसँग जोडेर सहयोग गर्नुभएको छ, उहाँहरूले पनि यो भिडियो हेरेर कृपया तपाईँले जसलाई विश्वास गरेर जसको हातमा जसको नाममा रकम पठाउनु भएको छ, तपाईँहरूको थोरै रकम किन नहोस्, एउटा कुनै कसैले धेरै भएर दिएका होइनन्, त्यसैले ती रकमको खोज तलास गरिदिनु होला, किन अहिलेसम्म पेन्डिङमा भयो बुझिदिनु होला। र तपाईँहरूको पनि हामी सहयोग माग्दछौँ। फेरि पनि तपाईँले सहयोग गर्नुभएको छ, जसले सम्पूर्णलाई धन्यवाद दिन्छौँ। र यतिखेर फेरि यहाँ हामी नुमासँग थोरै जोडिन चाहन्छु। हाम्रो नुमा बहिनीको अहिले के कस्तो छ उपचार, कहाँसम्म पुगिरहेछ?
अहिले त डायलिसिस गर्दैछ हप्तामा 3 चोटि। अस्ति त हप्तामा साह्रो भएर पोटासियम भरेर 4 चोटि गर्नु पर्यो।
जसले सहयोग गर्नुभएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि विशेष गरी चाहिँ जुन त्यो पठाएको रकम चाहिँ ममा आइपुगेको छैन, उहाँ अङ्कलहरूलाई चाहिँ म के भन्न चाहन्छु भने चाँडोभन्दा चाँडो मलाई देखेर हजुरहरूले त्यो रहेको रकम चाहिँ हस्तान्तरण गरिदिनुहोस् भनेर अनुरोध गर्दछु।
हजुर, हाम्रो नुमा बहिनीले पनि आज फेरि यही भिडियो मार्फत अनुरोध गरिरहेकी छिन्, जुन रकमहरू चाँडोभन्दा चाँडो सम्पर्कमा आएर हस्तान्तरण गरिदिनु भनेर। र विशेष उहाँ नुमाको बुवाले भन्नुभएको छ, यो भिडियो हेरेर पनि सम्पर्कमा नआएको खण्डमा मैले पुलिस प्रशासनमा पनि एउटा म अब कुरा गर्नलाई म बाध्य हुनेछु भनेर भन्नुभएको छ।
अन्तिममा भन्नुपर्दा अब जति पनि यो भिडियोहरू हेरिरहनु भएको छ, उहाँ जसले आफ्नो ठाउँबाट सहयोग अझैसम्म नानीलाई गरिरहनुहुन्छ, विभिन्न देशबाट विभिन्न ठाउँबाट नानीहरूलाई जे जति सक्नुहुन्छ सकेको रकमहरूले उहाँहरूले सहयोग गरिरहनुहुन्छ। अझै पनि हामी अब ट्रान्सप्लान्टको लागि केही नजिकिएका छौँ होइन, तर पनि केही विविध कारणले गर्दाखेरि रोकिरहेको छौँ। र आर्थिक विषय भए, जति पनि अब डकुमेन्टको विषय भए, ती डकुमेन्टको लागि म केही दिन पछाडि म के अरे झापा जाँदैछु। त्यो डकुमेन्ट बनाएर ल्याइसकेपछि अनि सबै सबमिट गर्ने कुराहरू हुन्छन्, त्यो कुराहरू गरिसकेपछि अब केही दिन लाग्छ होला अझै पनि होइन। डकुमेन्टहरू बनाउनु पऱ्यो, गाउँमा गएर सबै बनाएर ल्याइसकेपछि अनि यता मिटिङ भएर पारित भइसकेपछि ट्रान्सप्लान्टको विषयहरू आउँछन्। अझै पनि हामीलाई आर्थिक विषयहरू के अझै पनि आवश्यक परिरहेछ। र जति पनि यो भिडियोहरू हेरिरहनु भएको छ, उहाँहरूले तपाईँहरूले जति सक्नुहुन्छ, जस्तो सक्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँहरूले छोरी नानीको लागि सहयोग गरिदिनु होला भनी हार्दिक अपिल गर्दछु। धन्यवाद।
जसले यो भिडियो हेर्दै हुनुहुन्छ कृपया आफ्नो ठाउँबाट लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ती सम्पूर्ण एक एक पैसा सहयोग गर्ने सहयोगी कहाँ र विशेष अभियन्ता कहाँ यो भिडियो पुगोस् र उहाँले चाँडोभन्दा चाँडो सम्पर्कमा आउन्। र नुमा बहिनीको बारेमा यथार्थ कुरा त योभन्दा अगाडिको भिडियोमा मैले भनिसकेका छौँ, त्यसैले बाँकी कुराहरू फेरि अपडेट गर्ने नै छौँ। र एउटा सूचनाको लागि मात्र यो भिडियो बनाएको छु, तपाईँहरूले सक्दो सेयर गरिदिनु होला भन्दै हामी बिदा माग्छौँ। हस्त धन्यवाद, नमस्ते।